विश्वमा प्राय अनौठा किसिमका घटनाहरू घटिरहेका हुन्छन् जुन मानिसले कल्पना गर्न पनि सक्दैनन्। त्यस्तै यौन उत्तेजनालाई नियन्त्रणमा गर्न नसक्दा त्यसले घटनाको रूप पनि लिन सक्छ। विश्वमा त्यस्ता केही यौनकाण्डहरू छन् जुन पछिसम्म भाइरल बनेका छन्। 10 वर्ष अघि एउटा अमेरिकी अदालतमा न्यायाधीशको टेबल पछाडि कृत्रिम महिला अङ्गसहित न्यायाधीशलाई आपत्तिजनक अवस्थामा फेला पारिएको समाचारले सनसनी मचाएको थियो। सन् 2006मा अक्लेहोमा सहरको अदालतमा न्यायाधीश डोनाल्ड थम्सन एउटा मुद्दाको सुनवाई चलिरहेको बेला उक्त कृत्रिम खेलौना प्रयोग गरिरहेको अवस्थामा मानिसहरूको नजरमा परेका थिए। उक्त कुरा सार्वजनिक हुनासाथ उनलाई जागिरबाट निकाली 4 वर्षको जेल सजाय सुनाइएको थियो। नेदरल्यान्ड्सको सडकमा पेट्रोलियम भ्यान छोडेर दुई प्रहरी पसलमा दुनोट खाइरहेका थिए। त्यही बेला एक अर्को गाडी आएर भ्यानको नजिकै रोकियो। त्यसबाट एक जोडी बाहिर निस्किए र उनीहरूले प्रहरी भ्यानको बर्नटलाई नै ओछ्यान बनाए। प्रहरीले आफ्नै अघि आएर त्यस्तो क्रियाकलाप गर्दा पनि केही गर्न सकेनन्। सन् 2009 को एक दिन बेलायतको विन्डसोर क्यासल बाहिर एक जोडी पक्राउ परे। उनीहरू पक्राउ पर्नुको कारण अनैतिक रूपमा सार्वजनिक स्थलमा यौन क्रियामा संलग्न हुनु बताइएको थियो। मानिस कतिसम्म आवेगमा आउँछ भन्ने कुरा फ्रान्सको एउटा ब्याङ्कभित्र भएको काण्डले पनि देखाउँछ। ब्याङ्क भवनभित्रको एकान्तमा भेटिएको जोडीले आफूलाई सम्हाल्न सकेनन्। उक्त जोडीलाई सडकमा हिँडिरहेका मानिसले देखेर फोटो खिचे। त्यसरी फोटो खिचेको देखेपछि उक्त क्रियामा संलग्न महिला बेहोस भएकी थिइन्। चर्च, मन्दिर, मस्जिद जस्ता स्थानलाई निकै पवित्र मानिन्छ। त्यहाँ जाने मानिसको मन पवित्र नभइदिँदा गर्नेलाई भन्दा देख्नेलाई लाज हुने नै भयो। यस्तै घटना इटालीको सेने सेना स्थित एउटा चर्चमा भएको थियो। बिहान प्रार्थना भइरहेका बेला आत्मआलोचना गर्ने स्थानबाट फरक किसिमको आवाज आएपछि सबैको ध्यान त्यतै मोडियो। त्यो एक जोडी महिला र पुरुषको आवाज थियो। त्यस्तो आवाज सुनेका भक्तजनले उनीहरूलाई प्रहरीको जिम्मा लगाएका थिए। स्पेनको ओभिइडिओको उत्तरी सहरमा एक जोडीलाई ब्याङ्कको एटिएम बुथभित्र पूर्ण नग्न अवस्थामा समातिएको थियो। उनीहरू आपसमा यति मग्न थिए कि उनीहरूको शरीरमा मोजा बाहेक अन्य कुनै कपडा थिएन र बाहिर बाटोमा हिँडिरहेका मानिसहरू उनीहरूको तस्बिर खिचिरहेका थिए।